को आवाज स्रष्टा भेटघाट तथा सिर्जना डबली आजको यस कार्यक्रममा मलाई पनि अब तपाईँहरूको यो जुन साहित्यिक कार्यक्रम हो, गीत बाहेकको अरू कार्यक्रम गज़ल कविता त्यो त मलाई आउँदैन, त्यही पनि मैले गीत गाउने मौका पाएँ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आजको कार्यक्रममा म कस्तो भने नेपालको एउटा सामान्य परिवारको मान्छे, तर दुबईमा चाहिँ टुरिस्ट बनेर आएको मान्छे है, म भिजिटमा आएको मान्छे। हामी नेपाली चाहिँ सामान्य, अब नेपालमा त सामान्य नै हो, तर दुबईमा हामी टुरिस्ट बनेर आउँछौँ, त्यस्तो खालको मान्छे पऱ्यो म हेर्नु। अनि एउटा परदेशीको जुन एउटा सामान्य परिवारमा एउटा परदेश बस्दा चाहिँ परदेशीको जुन एउटा विचार हुन्छ, जुन एउटा मनको भावना हुन्छ, त्यसैलाई म परदेशी शीर्षक दिएर आफ्नै शब्द र मेरो आफ्नै स्वरमा, अब मेरो सङ्गीत त होइन यसमा, मेरो आफ्नै शब्द र आफ्नै स्वरमा एउटा गीत सुनाउन चाहन्छु। धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बालबच्चा सियारी, सररर साउको ऋणले, धन सम्पत्ति साउले लैदियो, बिदेशिएँ पिरै पिरले। म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बालबच्चा सियारी, सररर साउको ऋणले, धन सम्पत्ति साहुले लैदियो, बिदेशिएँ पिरै पिरले। गाली गर्छ साउले बेसरी, साउले बेसरी, आमा सम्झी मन थामु कसरी, सररर नखावरेस। बाक्सा बोकी ल्याउने छु सम्पत्ति, यो नेपाली छोरो नरेश। साउले बेसरी, साउले बेसरी, आमा सम्झी मन थामु कसरी, सररर नखावरेस। बाक्सा बोकी ल्याउने छु सम्पत्ति, यो नेपाली छोरो नरेश। मेरो लास्ट टुक्का। सके विदेश नआउनु जाति हो, नआउनु जाति हो, बल्ल कुरा बुझ्दैछु साथी हो, सररर साउको ऋणले, धन सम्पत्ति साउले लैदियो, बिदेशिएँ पिरै पिरले। छिछि दूर दूर पराइको हुने हो, पराइको हुने हो, दसैँ तिहार सम्झेर रुने हो, नबुझेर विदेश छिरियो। 5 महिना कोठामा बसेसी बल्ल आज बुद्धि फिरिगयो। 5